नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म स्वस्तिका श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बाँकेको नेपालगञ्ज स्थित नेपाल भारत सीमानाका जमुनाहामा लापरवाही बढ्यो। भारतबाट फर्कने नागरिकबाट कोरोना संक्रमण फैलने जोखिमप्रति बेवास्ता। तराई मधेसका जिल्लामा महिला र पुरुष बीच परिवार नियोजन गर्ने विषयमा भेदभाव, आफूहरूलाई मात्र बाध्य पार्ने प्रविधिको अन्त्य हुनुपर्ने महिलाहरूको माग। रुकुम पश्चिममा पछिल्लो वर्षहरूमा सुन्तला उत्पादनमा कमी, जलवायु परिवर्तन र रोगका कारण घाटा खानु परेको कृषकको गुनासो। र कपिलवस्तु बचत तथा ऋण सहकारी संस्थाले 12 करोड रुपैयाँ हिनामिना गरेपछि बचतकर्ता पीडित, अदालतले न्याय दिन ढिलाइ गरेको आरोप। आजको प्रदेश समाचार सुरु गरौँ बाँकेको नेपालगञ्ज स्थित जमुनाहा नाकामा भिडभाड बढेको समाचारबाट। बाँकेको नेपालगञ्ज स्थित नेपाल भारत सीमा नाका जमुनामा दिनानुदिन आवत जावत गर्नेहरूको भिडभाड बढ्दै गएको छ। भारतमा ओमिक्रोन भाइरस संक्रमणको नयाँ लहर सुरु भएपछि सीमा नाकामा भिडभाड बढेको हो, जसले गर्दा नेपालतिर जोखिम बढेको छ। अझ आवत जावतमा कडाई नगरिँदा लापरवाही पनि बढेको छ। एक रिपोर्ट।
भारतमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट संक्रमण बढेपछि अहिले नेपालगञ्जको चुनाहा नाका भएर दैनिक 7 देखि 800 को हाराहारीमा नेपाली स्वदेश फर्किरहेका छन्। मानिसहरूको धेरै भिडभाड रहेको र खोप लगाएको मानिस पनि त्यही भिडमा, नलगाएको पनि त्यही भिडमा, जसले गर्दा संक्रमित हुने सम्भावना देखिएको भारतबाट फर्किने नेपालीहरूले बताएका छन्। बाहिरबाट गाडी लिएर आउनेहरूले पैसा दिएपछि परीक्षण नगरी प्रवेश दिने गरिएको छ।
बाहिरबाट आएको मान्छेहरू गाडी लिएर आएछन्, तिनीहरूलाई कुनै चेकिङ छैन, केही छैन, नियम फलो छैन, उनी त्यसैको गएछन्। हामीहरूलाई अब गरेर जानुपर्छ भन्नुभयो, हामी त्यसले खडा भएर अब चेक भयो। मैले सर र प्रहरी सरलाई पनि रिक्वेस्ट गरेँ, सर यस्तो माहौल छ, तपाईँले अब यहाँ कोरोना लागेको मान्छे ती छन्, नलागेका ती छन्, सबै ती छन्, हामीलाई पनि छ सर डर, आफ्नो सुरक्षित भएर हामी गुजरातबाट आउँदैछौँ, अब यो माहौलमा कसरी छिर्ने?
अब खास यस्तो यहाँको त्यो सिस्टम धेरै खराब। अब मान्छे कस्तो छ भने अब लागेको मान्छे पनि त्यहीँ छ, नलागेको मान्छे पनि त्यहीँ छ, होइन? अनि एक अर्कालाई सर्ने डर। यहाँ यस्तो अब बोर्डरतिर कस्तो अब रिक्सावालाहरूले भन्न खोजेका थिए कि अब चलो हामी मिलाइदिन्छौँ, बोर्डर क्रस गराइदिन्छौँ, पैसा पनि यहाँ 500-600 दिनुपर्छ भन्दै थिए। मैले भने हामी दिन्नौँ, हामी यहाँ पिसाब चेक गरेर जान्छौँ घरतिर भनेको।
उता सीमा नाकामा खटिएका स्वास्थ्यकर्मीहरूले पनि जोखिम बढेको स्वीकार गरेका छन्, तर जनशक्ति पर्याप्त नहुँदा समस्या हुने गरेको छ। नाकामा दैनिक 50 जनाको हाराहारीमा कोरोना संक्रमित भेटिने गरेका छन्। बेलैमा सरकारले ध्यान नदिने हो भने संक्रमणले भयावह रूप लिने निश्चित छ। नेपालगञ्ज नाकाबाट करिब 35 जिल्लाको मानिसहरू जाने र ती जिल्लाहरूमा पुरै संक्रमित हुने बताएका छन्।
यो ओमिक्रोन भन्ने यो लहर रोक्दिनँ मैले जनशक्ति र यिनी चाहिँ जो पोजिटिभ आएकालाई आइसोलेट गरेर हुन्छ कि कुन तरिकाले हुन्छ, यिनीहरूलाई चाहिँ जसरी पनि समाधान गर्यो भने सङ्क्रमण हुनबाट बच्छ, नत्र चाहिँ नि तपाईँको पुरा 50-60 जिल्ला 30-35 जिल्लाको मान्छे जान्छ यो नाकाबाट, 30-35 जिल्ला चाहिँ सङ्क्रमित हुन्छ पक्कै नै। हेर्नुहोस्, त्यस कारणले समयमा नै खोप लगाइदिनु पर्यो, बुस्टर डोज भन्ने।
स्वास्थ्यकर्मीको मात्रै अभाव होइन, यति बेला चाहिने जति सुरक्षाकर्मी पनि छैन। त्यस्तो अवस्थामा हरेक व्यक्ति आफैले स्वास्थ्यको मापदण्ड पालना गरेर सुरक्षित हुनुपर्ने देखिन्छ।
पर्याप्त मात्रामा प्रहरीको जनसङ्ख्या हुनु पर्यो। अहिलेको समयमा सशस्त्र प्रहरी, नेपाल प्रहरीको जनसङ्ख्या पनि यहाँ अलिकति भोल्युम चाहिँ थप हुनैपर्छ र हुन्छ पनि। हाम्रो चाहिँ तालुक कार्यालयबाट हाम्रो कार्यालयका कार्यालय प्रमुखज्यूले चाहिँ हामीलाई चाहिँ थप प्रहरीको व्यवस्थापन गर्नुहुन्छ। त्यसमा खास गाह्रो केही छैन।
तिनै तहका स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले बेलैमा सावधानी नअपनाए संक्रमितहरूको संख्या बढ्ने र भयावह स्थिति नआउला भन्न सकिँदैन। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब लागौँ तराई मधेसका जिल्लामा महिला र पुरुषबीच परिवार नियोजन गर्ने विषयमा भेदभाव गरिएको समाचारतर्फ।
तराई मधेसका जिल्लामा महिला र पुरुषबीच परिवार नियोजन गर्ने विषयमा भेदभाव छ। महिलाले मात्रै परिवार नियोजन गर्ने परम्परा अझै कायम रहेको छ। पछिल्लो समय पुरुषले पनि परिवार नियोजन गराउनु पर्ने आवाज उठ्न थालेको छ। एक रिपोर्ट।
तराई मधेसमा परिवार नियोजनको अवस्था विकराल छ। महिलाहरूलाई पुरुषले परिवार नियोजनको बहानामा अस्थायी साधन, चक्की, सङ्गिनी सुई, औषधि र अपरेसन लगायतका अन्य साधन प्रयोग गरेर नियन्त्रणमा राख्ने गरेका छन्। महिलाहरूले वर्षौंसम्म परिवार नियोजनका विभिन्न साधनहरू अपनाउँदा महिनावारी बिग्रिँदै उनीहरूको स्वास्थ्यमा विभिन्न समस्या उत्पन्न भएर धेरै महिलाहरूले तराई मधेसमा मृत्युवरण समेत गर्नु परिरहेको छ। यसैले अब महिलाले मात्रै परिवार नियोजन गराउने प्रवृत्तिको अन्त्य हुनुपर्ने आवाज उठ्न थालेको छ।
गांव घर में नहीं आवित रहे परिवार योजन तो हमनी के बीरगंज जाइत रही, सब कलिया जाइत रही। अब अपने बारागढ़ी गाँव पालिका में वार्ड नंबर 3 में माने सब ई सेवा सुविधा हमनी के माने मिल रहा बा। हमनी के अथी एमे दवाइयो देले बा। हाँ, अब कथी अपना घरे से ब्लैंकेट लेके बिछा के।
त्यसो त पुरुषले शारीरिक रूपमा धेरै बल प्रयोग हुने काम गर्नुपर्ने भएकाले पनि परिवार नियोजन गराउन नचाहेको बुझिन्छ। महिलाले घरभित्र बस्नुपर्ने हुनाले परिवार नियोजन गराउन घर परिवारका सदस्यले बाध्य बनाउने गरेका छन्। तर महिलाहरू यस्तो तर्क मान्न तयार छैनन्।
पहिले हमनी के जाए के पड़त रहे कहाँ त कलैया, वीरगंज पैसा भाड़ा खर्चा लगा के ऑपरेशन करावे जाए के पड़त रहे। लेकिन अब कथी बा कि अब हमनी के गांव घर में आके हमनी के अपन गांव पालिका में मतलब कि अब फ्री में ऑपरेशन होता तो ओ के लिए हमनी के बहुत खुशी लागल कह के खुशी बा।
पुरुषले परिवार नियोजन गर्नै हुँदैन भन्ने जस्तो गरी महिलालाई मात्र अघि सारिन्छ। पुरुषले भ्यासेक्टोमी गर्दा जति सहज हुन्छ, महिलाले मिनी ल्याप गर्दा त्यस्तो सहज हुँदैन। दीर्घकालीन रूपमा पनि मिनी ल्याप गरेका महिलाको स्वास्थ्यमा विभिन्न समस्या आउन सक्छ।
यही आर्थिक वर्ष 2078-69 को स्वीकृत कार्यक्रम अनुसार बारा जिल्ला स्वास्थ्य कार्यालय र मेरी स्टोप वीरगञ्ज पर्साको आर्थिक सहयोगमा र प्राविधिक सहयोगमा यस बारागढी गाउँपालिका खोपुवामा 70 जना महिलाहरूलाई बन्ध्याकरण क्याम्प सम्पन्न गरिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77मा 10,01,806 महिलाले मिनिल्याप गर्दा 3,16,267 पुरुषले मात्रै भ्यासेक्टोमी गराएका थिए। यो तथ्याङ्कले पनि स्पष्ट हुन्छ कि नेपालमा परिवार नियोजन पुरुषको संख्याको तुलनामा महिलाको संख्या 3 गुणाले बढी छ। प्राइम टाइम्स एचडीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब भने लागौँ रुकुम पश्चिममा वर्षेनी सुन्तला उत्पादनमा कमी आएको समाचारतर्फ। रुकुम पश्चिममा वर्षेनी सुन्तला उत्पादनमा कमी आएको छ। प्रत्येक वर्ष हुने जलवायु परिवर्तनका कारण र सुन्तला खेतीमा देखिने फरक फरक रोगले गर्दा जिल्लाभित्र सुन्तला उत्पादनमा कमी आएको हो। आम्दानीको स्रोत नै सुन्तला खेती भएको बताउँदै आएका जिल्लाका व्यावसायिक सुन्तला किसानले हरेक वर्ष सुन्तलाबाट घाटा बेहोर्नु परेको बताएका छन्। हरेक वर्ष सुन्तला उत्पादन गर्दै गएपछि अन्नबाली उत्पादन हुने जमिनमा व्यावसायिक सुन्तला खेती गरेका किसान झन मर्कामा परेका छन्। पात तथा बोक्रा कुहिने रोग लगायत अन्य रोगले गर्दा यो वर्ष मात्र सुन्तला खेतीबाट 50,000 रुपैयाँसम्म घाटा बेहोर्नु परेको त्रिवेणी गाउँपालिका 6 का किसानहरूको भनाइ छ।
पात कुहिने अनि त्यसपछि यो बोक्राहरू कुहिने रोगले गर्दा अहिलेको सुन्तला अलि कम फलेको छ, आधाभन्दा पनि लगभग कम नै छ।
रुकुम पश्चिमका 6वटै स्थानीय तहहरूमा रुकुम पूर्वका 3वटा स्थानीय तहमा सुन्तला उत्पादन हुने गरेको छ। यीमध्ये रुकुम पश्चिमको मुसिकोट नगरपालिकाभित्रका केही ओडा, सानीभेरी गाउँपालिकाभित्रका केही ओडा र त्रिवेणी गाउँपालिकाका ओडा नम्बर 6 र 7, त्यस्तै रुकुम पूर्वको सिस्ने गाउँपालिका ओडा नम्बर 7 र 8मा पर्ने झिमखोला, लम्पाकोट, भुरुङ्गा, स्यालपाखा लगायतका क्षेत्रलाई सुन्तला उत्पादनको लागि पकेट मानिएको छ। यहाँ उत्पादित सुन्तला जिल्लाभित्र निर्यात हुँदै आएको छ।
अबको पालोमा कपिलवस्तुको एक सहकारीले बचतकर्ता ठगेको समाचारतर्फ। कपिलवस्तु जिल्लाको तौलीहवा स्थित कपिलवस्तु बचत तथा ऋण सहकारी संस्थाले 12 करोड रुपैयाँ हिनामिना गरेपछि बचतकर्ता आन्दोलित बनेका छन्। 2 वर्ष अघि नै मुद्दा दायर भए पनि फैसला नआउँदा बचतकर्ता अन्यायमा परेका छन्। एक रिपोर्ट।
कपिलवस्तु बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताको रकम हिनामिना गरेको भन्दै 2 वर्षदेखि अदालतमा मुद्दा चलिरहेको छ। कुनै निर्णय नभएपछि बचतकर्ताहरू जिल्ला प्रशासन घेराउ गरी आन्दोलन गर्नु परेको गुनासो गरिरहेका छन्। करिब 420 बचतकर्ताहरू पैसा सहकारीमा फसेको भन्दै अदालतबाट 2 वर्षदेखि कुनै फैसला नभएपछि जिल्ला प्रशासन कार्यालय घेराउ गरी आफ्नो पैसा माग्न पुगेका छन्।
जिल्ला प्रहरीमा निवेदन पनि प्रहरीले पनि निवेदन लिनुभयो, कति छ के छ सबैको निवेदन पनि हाले, धेरैजनाले हाले। अनि अब यो जिल्ला अदालतमा मुद्दा पनि परिसकेछ। अब त्यहाँबाट केही हलो भलो केही देखिन्न।
कपिलवस्तु बचत तथा ऋण सहकारी संस्थाको 12 करोड हिनामिना गरेको आरोपमा 53 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। 11,79,53,826 रुपियाँ ठगी भएको भन्दै रकम अपचलन गरी ठगी गरेको तथा सङ्गठित अपराध मुद्दा दायर भएको छ। ठगी गरेको आरोपमा 4 जनालाई अदालतमा पेश गरिएको छ। राजेश कुमार कान्दु, कालीकोटका श्रवण कुमार तेली, अविनाश देव पाण्डे र राकेश कुमार ठाकुरलाई पूर्वपक्षमा राखेर मुद्दा चलाउने भनेर जिल्ला अदालतले आदेश गरेको थियो। तर फैसला नआउँदा बचतकर्ताहरू पीडित बन्नु परिरहेको गुनासो गरिरहेका छन्।
नकाई नकाई हामीले पनि समूहमा पैसा बचत गरेका थियौँ। दिदीबहिनीहरू मिलेर त्यो पैसा हामी कालिका सहकारीमा ल्याएर राखेका थियौँ र त्यो पैसा पनि हिनामिना भयो भन्ने हामी सुनेका छौँ र आजसम्म त्यो पैसा 2 वर्ष भइसक्यो, कहिले पाउने हो, कहिले उ गर्ने हो हाम्रो पैसा?
और हमारे लोग गरीब आदमी आज 2 साल से मुद्दा चलत है, वो मुद्दा के कोनो सुनवाई नहीं हुआ है। हमारे लोगों का यहाँ परेशानी बहुत अधिक है। देखा जाए ऑपरेशन अभी करा का मान और पैसा कर्ज लेके हम ऑपरेशन कराई थे, शादी ब्याह भी रुका है और सरकार कोनो ओकर जो है रेख देख नहीं करत है कि हमने मिली जनता का या नहीं मिली, हमन के कोनो जानकारी नहीं है।
जिल्ला अदालतले भने न्यायिक प्रक्रिया अघि बढिरहेको आश्वासन दिएको छ। अदालतका श्रेष्ठदार सुमन पाण्डेले उक्त मुद्दामा 53 जना प्रतिवादी रहेको, एकजनाको मुद्दा दर्तापछि निधन भएको जानकारी दिए। एकजना फरार अभियुक्त अहिलेसम्म हाजिर भएका छैनन्। मुद्दाको सुनवाई प्रक्रिया भने नरोकिएको उनको दावी छ।
यो जिल्लाको सबभन्दा ठुलो ठगी केस छ, करिब 12 करोडको ठगी छ र यसमा 53 जना प्रतिवादीहरू हुनुहुन्छ। एकजनाको मुद्दा दर्ता गर्दा नै प्यारालाइसिस भएको हुनाले मृत्यु भएको देखिन्छ भने 3 जना फरारीहरू हुनुहुन्छ, उहाँ अझैसम्म अदालतमा उपस्थित हुनुभएको छैन। र बाँकी मुद्दाको यो प्रोसेसकै ड्यु प्रोसेसकै क्रममा 15 गते तारिक पेशी थियो र पेशीमा इजलासबाट त्यो तत्कालीन सिए चार्टर एकाउन्टेन्टलाई बुझ्ने र करिब 15वटा ब्याङ्कको खाता हेर्ने, त्यहाँ कति पैसा छ कति मौजदा छ भनेर हेर्ने आदेश भएको थियो।
प्रहरीले सहकारीका पदाधिकारी, लेखा समिति सदस्य, कर्मचारी, लेखा परीक्षक र चार्टर एकाउन्टेन्टलाई प्रतिवादी बनाएको छ। 2067देखि समस्या देखिएकाले त्यस यताबाट सहकारीमा रहेकालाई अभियोग लगाइएको छ। कतिपय आरोपी विदेशमा छन्। सहकारीमा आन्तरिक नियन्त्रण र सुरक्षा प्रणाली कमजोर भएको प्रहरी प्रतिवेदनमा उल्लेख छ। प्राइम टाइम्स एचडीका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट।
प्रदेश समाचारमा पूर्ण पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब दाङको तुलसीपुर बजार सरसफाई अभियान सम्बन्धी समाचारतर्फ। दाङको तुलसीपुर बजारलाई सफा तथा स्वच्छ राख्नका लागि यहाँका विभिन्न सङ्घ संस्थाहरूले सरसफाई अभियान नै चलाएका थिए, तर कोरोना महामारीका कारण बन्द हुन पुग्यो। अहिले फेरि केही युवाहरू बजारमा फोहोर बढेको भन्दै फोहोर व्यवस्थापनमा जुटेका छन्। एक रिपोर्ट।
दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका प्रत्येक सटरबाट फोहोर कर उठाउन थालेको छ। तर यहाँका सङ्घ संस्था भने बजारलाई सफा र स्वच्छ राख्नको निम्ति काम गर्दै आएका छन्। आहा तुलसीपुर अभियानले बजारमा 3.5 लाख भन्दा बढीका 365वटा डस्टबिन वितरण गरेको छ।
यथेष्ट बाटोमा चाहिँ फोहोर देखिसकेपछि चाहिँ यसको चाहिँ समाधानको निम्ति चाहिँ हामीले डस्टबिनको प्रयोग गर्ने बानी बसाल्यो भने चाहिँ डस्टबिनमा राख्न थाल्यो भनेपछि चाहिँ यसको फोहोरको व्यवस्थापन हुन्थ्यो र नगरपालिकाबाट चाहिँ उठ्ने फोहोरहरूमा पनि चाहिँ उहाँहरूलाई पनि सजिलो हुन्थ्यो भन्ने चाहिँ अभिप्रायले चाहिँ हामीले चाहिँ यो डस्टबिन अभियान चाहिँ सुरु गरेका हौँ। र अहिले चाहिँ हामीले यो तुलसीपुरको चाहिँ मुख्य लाइन क लाइनमा चाहिँ हामीले सम्पूर्ण पसलमा एक एकवटा डस्टबिनहरू चाहिँ वितरण गरेका छौँ र दोस्रो चरणमा अन्य चाहिँ तुलसीपुरका अन्य लाइनहरूमा चाहिँ हामी जानेछौँ।
यस्तै तुलसीपुरलाई क्लिन तुलसीपुर, ग्रिन तुलसीपुर भन्दै अभियन्ता विमल रिजालको अगुवाईमा प्रत्येक हप्ताको मंगलबार नै अभियान सयौं दिनसम्म चलिरहेको छ। तर अहिले कोरोनाका कारण उक्त अभियान बन्द छ।
हामीले सोच्ने बेला आयो जस्तो लाग्छ। जसरी मानव सभ्यताको विकास सँगसँगै विकास र समृद्धिलाई अगाडि बढाउने सोचिरहेछौँ, त्यो अनुसारको हाम्रो कल्चर डेभलप हुन सकेन। हाम्रो बच्चैदेखिको स्कुलिङमा कमी हो कि, त्यसैले शिक्षा सेक्टर मात्रै नभएर सामाजिक उत्तरदायित्व, सोसाइटी र घरमै पनि हामीले कुन बच्चाहरूलाई दिने स्कुलिङ छ त्यसमा अलिकता चेन्ज ल्याउनुपर्छ कि हाम्रो लाइफ स्टाइलमै परिवर्तन ल्याउनुपर्छ भन्ने मान्यता मैले राख्छु। यसमा हामी गम्भीर भएर सोच्नुपर्छ।
पहिलेको तुलनाभन्दा तुलसीपुरमा सरसफाई अभियान चलेपछि धेरै परिवर्तन आएको तुलसीपुरका व्यवसायीहरूले बताउने गरेका छन्।
मान्छेलाई हिँडिसक्नु थिएन। अब ग्रिन तुलसीपुरले अब यति राम्रो काम गर्यो, यति राम्रो काम गर्यो, जसद्वारा चाहिँ यो धेरै कुराको सफाइ भइसकेको छ। अर्को त्यसैमा पनि अब दैनिक चाहिँ हामीहरूको नगरपालिकाबाट गाडी आइराखेको छ। त्यो नगरपालिकाको गाडीमा चाहिँ सबैले फाल्ने बानी केही न केही बसिसकेको छ। कोही कोही चाहिँ अब आजभरमा त्यसमा कोही न कोही होलान्, तर त्यो धेरै जसोलाई बानी बसिसकेको छ।
यस्तै तुलसीपुरलाई सरसफाई राख्नको लागि आम व्यवसायीहरूले साथ दिए मात्र सफल हुने तुलसीपुरमा डस्टबिन सहयोग गर्ने दाताहरूको भनाइ छ।
यो यहाँको तुलसीपुर बजारको जुन फोहोर छ, फोहोरलाई व्यवस्थापन गर्नको लागि चाहिँ 30वटा डस्टबिन दिने निर्णय गरेका छौँ र आज वितरण पनि गरिराखेका छौँ होइन। अब यस्तो छ, अब यो वितरण गर्ने एउटा दुईवटा संस्थाले मात्रै डस्टबिन दिने र अरूले चाहिँ यहाँको व्यापारीहरूले, यहाँको स्थानीयहरूले त्यति ध्यान दिएनन् भनेपछि त्यति रूपमा चाहिँ व्यवस्थापन हुन सक्दैन। सबै निकायको पनि ध्यान जानुपर्छ यसमा चाहिँ।
यस्तै तुलसीपुर उपमहानगरपालिकाले पनि फोहोर व्यवस्थापनमा काम गर्दै आएको छ। तर सरसफाई संस्कृति र संस्कारसँग जोडिएको कुरा भएको र संस्कृतिका रूपमा विकास गर्नुपर्ने उपमहानगरको भनाइ छ।
एउटा संस्कृति हो, हाम्रो संस्कारसँग जोडिएको कुरा पनि हो। हामीले हिजो सरसफाइ गर्ने कुरालाई संस्कृतिका रूपमा विकास गरेनौँ, जसले गर्दाखेरि यस सम्बन्धी सचेतना जगाउन, यसको आवश्यकता दर्शाउनका निम्ति स्थानीय सरकार, सङ्घ संस्थाहरूले पहल गर्नुपर्ने हुन्छ।
तुलसीपुरले अहिले फोहोर कर उठाउन थालेको भए पनि केही समयपछि नागरिकसँग फोहोर किन्ने र त्यसलाई मोहरमा बदल्नको निम्ति तयारी गरेको जनाएको छ।
मलाई लाग्छ त्यो सकेसम्म जिरो ब्यालेन्स भयो भने त करै लागे जस्तो हुँदैन, सायदार भए जस्तो हुन्छ। हामीले पनि त्यो पैसा प्राप्त गऱ्यौँ भने फोहोरको व्यवस्थापनको लागि अहिले आउने प्रविधिमा केही जोड्न सक्छौँ कि भन्ने कुरा हो। अन्यथा कर उठाएर जनतालाई ढाड सेकेर कर लिने मनसाय स्थानीय सरकारको कुनै पनि हालतमा होइन। त्यसको लागि म आफै पनि त्यसमा चिन्तित छु। तर व्यवस्थापन गर्नमा कर लिने, कर लिए बापत उहाँहरूलाई विकास दिने, विकास भने फोहोरको पैसा फोहोरमै म्यानेज गर्ने र फोहोर उहाँहरूले हामीलाई दिनुहुन्छ भने फोहोरको पनि पैसा दिने व्यवस्थापन हामी गर्दैछौँ।
एकातिर फोहोर व्यवस्थापन, अर्कोतिर त्यही फोहोरबाट आम्दानी, यस्तो अभियानले समाजमा सकारात्मक सन्देश दिन सक्छ। त्यसैले फोहोर व्यवस्थापनमा सङ्घ संस्था मात्र नभई सबै नागरिक सचेत हुनुपर्ने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अन्त्यमा स्याङ्जामा आफ्नै साथीको हत्यामा संलग्न रहेको आरोपमा 6 जना पक्राउ परेको समाचारतर्फ। आदिखोला गाउँपालिकामा आफ्नै साथीको हत्यामा संलग्न रहेका आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। गएको मंगलबार आदिखोला गाउँपालिका 1 को कालीखर्का जंगलमा वन कुखुरा मार्न गएका 7 जना मध्ये एकजनाको ज्यान गएको थियो। अवैध भरुवा बन्दुक सहित जंगल गएकाहरूमध्ये आदिखोला 1 का 27 वर्षीय मनोज विकको गोली लागेर घटनास्थलमै नै मृत्यु भएको प्रहरीको भनाइरहेको छ। घटना लगतै आदिखोला गाउँपालिका 1 का भीमबहादुर सुनार, सुनिल विक, रेवत पौडेल, धनबहादुर विक पक्राउ परेका थिए। घटना पश्चात फरार रहेका थप 2 जनालाई रूपन्देहीको बुटवल बसपाकबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। पक्राउ परेका 6 जनालाई नै जिल्ला अदालतमा कर्तव्य ज्यान मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरिएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
बाँकेको नेपालगञ्ज स्थित नेपाल भारत सीमानाका जमुनामा लापरवाही बढ्यो। भारतबाट फर्कने नागरिकबाट कोरोना संक्रमण फैलिने जोखिमप्रति बेवास्ता। तराई मधेसका जिल्लामा महिला र पुरुषबीच परिवार नियोजन गर्ने विषयमा भेदभाव, आफूहरूलाई मात्र बाध्य पार्ने प्रविधिको अन्त्य हुनुपर्ने महिलाहरूको माग। रुकुम पश्चिममा पछिल्लो वर्षहरूमा सुन्तला उत्पादनमा कमी, जलवायु परिवर्तन र रोगका कारण घाटा खेप्नु परेको कृषकको गुनासो। र कपिलवस्तु बचत तथा ऋण सहकारी संस्थाले 12 करोड रुपैयाँ हिनामिना गरेपछि बचतकर्ता पीडित, अदालतले न्याय दिन ढिलाइ गरेको आरोप। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।